नमस्कार। जापानमा महिनाको २ लाख तलब छ भने ट्याक्स, इन्सुरेन्स इत्यादि काटेर हातमा चाहिँ कति आउन जान्छ त? आउनुहोस् हिसाब गरेर हेरौँ। साधारणतया जापानमा तलबबाट सिधै काटिने विषयहरू निम्न छन्। 1 खेङ्को होकेन अर्थात् हेल्थ इन्सुरेन्स, 2 कोसेनेङ्किन अर्थात् पेन्सन इन्सुरेन्स, 3 कोयो होकेन अर्थात् इम्प्लोइमेन्ट इन्सुरेन्स, 4 सोतोकुजे अर्थात् इन्कम ट्याक्स र 5 जुमिन्जे अर्थात् आवास कर। आउनुहोस् अब हिसाब गरेर हेरौँ। तलब २ लाख येन, हेल्थ इन्सुरेन्स तलबको 10.01%, जसमा आधा कम्पनीले बिहोर्छ र आधा आफूले, जुन 10,010 येन हुन आउँछ। अर्को पेन्सन इन्सुरेन्स, जुन तलबको 18.30%, जसमा आधा आफूले बिहोर्नु पर्ने हुन्छ, जुन लगभग 15,555 येन हुन जान्छ। यी दुईवटा इन्सुरेन्स चाहिँ तपाईँ कुन प्रिफेक्चर अथवा कुन केनमा बस्नुहुन्छ भन्ने कुराले पनि केही फरक पर्न जान्छ। यो एक्जाम्पल चाहिँ आइची केनको अर्थात् आइची प्रिफेक्चरको हो। अर्को इम्प्लोइमेन्ट इन्सुरेन्स, जुन चाहिँ तलब इन्टु 6लाई हजारले भाग गरेर निकालिन्छ, जुन 1200 हुन जान्छ। अर्को आउँछ इन्कम ट्याक्स, जुन लगभग 3840 येन हुन जान्छ। र अन्तिममा आवास कर, जुन 5500 प्लस ट्याक्सेबल इन्कमको 10% अर्थात् लगभग 16,276 हुन्छ। आवास कर पनि आफू बस्ने प्रिफेक्चर अनुसारको केही फरक पर्न जान्छ। यो पनि आइची प्रिफेक्चरकै इक्जाम्पल हो। र अन्त्यमा सबै काटेर 1,53,125 येन हुन जान्छ, अर्थात् 46,875 येन काटिन्छ। यो चाहिँ एउटा सिम्पल उदाहरण हो। तपाईँको तलब अनुसार र फ्यामिलीको आकार अनुसार काटिने पैसा घटबढ पनि हुन जान्छ। Thank you.